जीवन भनेको त एउटा यात्रा हो के, सुख र दुःखका कुराहरू चाहिँ जोडेर आएका एउटा यात्रा हो हैन। अब त्यसमा चाहिँ सङ्घर्षका कुराहरू पनि त्यही हुन्छन्, दुःखका कुराहरू त्यही हुन्छन्, अनि सुखका कुराहरू त्यही हुन्छन् र त्यसलाई अब हामीले कसरी लिने भन्ने कुरा हुन्छ। अब धेरै हामीले गरेको कामले चाहिँ मान्छेको जिउ ज्यान बचेको हुन्छ, सम्पत्ति बचेको हुन्छ, उसले आनन्द लिएको हुन्छ, खुसी भएको हुन्छ, उसले सन्तोष प्राप्त गरेको हुन्छ। त्यस्ता कुराहरूमा चाहिँ हामीलाई आनन्द लाग्छ। जति मान्छेले धन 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 भनिरहेको छ, त्यति धनको लागि जति मान्छे जान्छ उति नै मान्छे चाहिँ असन्तुष्टि छन् र धनले चाहिँ कहिले पनि पुग्दैन। त्यस कारण अब धनलाई चाहिँ हामीले सामान्य रूपमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। हामीलाई त्यस्तो पुग्दो चाहिँ पुग्ने हिसाबले चाहिँ आवश्यक चाहिँ पर्छ। फेरि
लामो समयपछि हाम्रो भेट पनि भयो, कुरा गर्ने गर्ने भन्दा भन्दा आज हजुरकै घरमा आएर यो कुराकानी गरिराखेका छौँ। सरको जन्म अनि त्यसपछि कहाँ भयो र कसरी चाहिँ कोहलपुरसम्म आइपुग्नुभयो?
मेरो घर रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 हालको साल्ले गाउँमा हो। र म चाहिँ मेरो जन्म, मेरो त्यसपछि पढाइ को कुराहरू चाहिँ रुकुम जिल्लामा भएको थियो। पछि म नेपाल प्रहरीमा प्रवेश गरिसकेपछि, सेवा प्रवेश गरिसकेपछि त्यसै क्रममा मेरो चाहिँ कोहलपुरमा त्यति बेला क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुर थियो। मेरो पहिलो ट्राफिकमा दरबन्दीपछि क्षेत्रीय ट्राफिक कार्यालय कोहलपुरमा भइसकेपछि त्यसै क्रममा म मेरो चाहिँ यता जग्गा लिने र त्यसपछि घर बनाउने बस्ने, त्यसै क्रममा चाहिँ मैले कोहलपुरमा आएर बसेँ र म अहिले मेरो बसाइ यतै रहेको छ।
पारिवारिक अवस्था कस्तो थियो त्यतिखेर? हुने खाने नै हुनुहुन्थ्यो कि अथवा हुँदा खाने हुनुहुन्थ्यो कि अथवा विपन्न खाना लाउन साँझ के खाउँ बिहान के खाउँ भन्ने अवस्थामा हुनुहुन्थ्यो कि के थियो त्यतिखेरको तपाईँको पारिवारिक पृष्ठभूमि?
पारिवारिक अवस्था मध्यम स्तरकै हो। हाम्रो बुवा किसान नै हो, हामीहरू किसान। र हाम्रो त्यति बेलाको मुख्य आय आर्जन भनेकै खेतीपाती किसानी गर्ने र त्यसबाट नै उत्पादन गर्ने र त्यसैबाट चाहिँ उ गर्ने आफ्नो कामहरू सबै त्यो नै थियो। र बुवाले अब बुवाको अवधि भयो, त्यसपछि त्यस्तै रह्यो र अब अहिले अब त्यसरी नै हामी चाहिँ हामी हुर्क्यौँ, बढ्यौँ, आयौँ।
जस्तै किसानका छोराछोरी भएपछि सामान्यतया अब भेडा बाख्रा चराउने, अब खेतीपातीमा सँगसँगै जाने त्यस्तो कुराहरू त भइहाल्छ। तपाईँको त्यो बाल्यकाल चाहिँ कसरी पुर्यो बित्यो चाहिँ, सङ्घर्षपूर्वक बिताउनु भयो कि कस्तो?
हो, बाल्यकाल मेरो चाहिँ अब पहाडी विशेष गरेर ग्रामीण भेगमा चाहिँ मेरो जन्म पनि भएको त्यहाँ। र त्यति बेलाको समयमा हामी सानैदेखि नै गाउँमा हामीले अब खेती किसानी गर्ने कुरा छ, सँगसँगै घर परिवारलाई हामीले सघाउनु पर्ने हुन्थ्यो, गाई ग्वालाहरू हामी जानुपर्ने हुन्थ्यो, कतिपय समय हामीले घाँस काट्नुपर्ने हुन्थ्यो, दाउरा ल्याउनु पर्ने हुन्थ्यो। त्यसपछि लिएर किसानीको क्रममा जोत्ने लगायतका कुराहरू हामीले त्यति बेला परिवारमा चाहिँ हामीले गर्थ्यौँ, सानैदेखि नै हामीले गर्थ्यौँ, गर्दै आयौँ। र त्यो कुराहरू चाहिँ त्यसरी नै हाम्रो चाहिँ पारिवारिक जीवनहरू बित्यो। त्यहाँ त्यसै क्रममा सँगै पढ्दै जाने, सँगै काम गर्दै जाने, यस्तै किसिमले चाहिँ हाम्रो अनि त्यसपछि खेल्दै रमाउँदै यो चाहिँ विशेष गरेर म त्यति बेला खेलमा अलि रुचि राख्थेँ, खेल खेल्थेँ र त्यसरी नै मेरो चाहिँ बाल्यकाल बित्यो।
बताइदिनु न, कस्तो थियो तपाईँको त्यो खेलकुदप्रतिको रुचाइ, कुन खेलतिर त्यसरी रुचि थियो?
हो, खेल थियो मेरो अहिले सानैदेखि मैले खेल खेल्थेँ। विशेष गरेर चाहिँ पहाडी जिल्लामा यो भलिबल खेल चाहिँ अलिकति प्रख्यात थियो त्यति बेला। त्यहाँको भौगोलिक बनावट अनुसार चाहिँ गाउँमा खेलिने खेललाई भलिबल गेमहरू थियो। अरू पनि एथलेटिक्स गेमहरू थियो। हामीले क्याम्पस पढ्दाखेरि एथलेटिक गेमहरू पनि हामीले सहभागी भयौँ। तर मुख्य गरेर मेरो चाहिँ मन परेको खेल्ने गेम भनेको भलिबल गेम थियो। र हामीले सानैदेखि स्कुलदेखि तहदेखि नै र अनि त्यसपछि क्याम्पस तहमा पनि हामीले त्यही भलिबल गेम नै मैले धेरै समयसम्म खेलेँ।
पहिला पहिला त अब बल किन्नलाई सामूहिक रूपमा साथीहरू चाहिँ 6-6 जना अथवा 12-12 जना मिलेर गर्नु पर्थ्यो। सुरु सुरुमा त अझ भनौँ हामी चाहिँ मोजाका बलहरू अनि त्यो कपडाको बलहरू बनाएर खेल्ने पनि गरिन्थ्यो। तपाईँको बाल्यकालमा कस्तो रह्यो चाहिँ त्यो चाहिँ थोरै अनुभव सुनाइदिनु।
एकदमै यही कुरा हो। हामीले चाहिँ अब मजाको बलबाट सुरु गरेका हौँ। हामीले अरूले आफूभन्दा अगाडिको सिनियर मान्छेहरूले खेलेको देखेर है अब फुटबलको रूपमा चाहिँ भोगटीको बल भन्ने हुन्थ्यो, खुट्टे बल हुन्थ्यो त्यति बेला, त्यही नै हामीले खेल्थ्यौँ। र भलिबलको रूपमा मोजाको बल बनाएर अनि डोरीको नेट बनाएर सानो सानोबाट अरूले ठुलोको हेर्ने देख्ने अनि त्यसैलाई खेल्ने। त्यही खेल्दै जाँदाखेरि अनि सिक्दै सिक्दै अब खेलियो चाहिँ धेरै प्र्याक्टिस भयो, चाहिँ खेल अलि मेरो राम्रो पनि भयो त्यति बेला। म जिल्ला रुकुम जिल्लाको जिल्ला स्तरीय गेममा को खेलाडी पनि हुँ त्यति बेला। 2045, 46, 47को बेलामा मैले धेरै गेम खेलेँ। पछि नेपाल प्रवेशमा प्रहरीमा प्रवेश गरिसकेपछि फेरि पनि गेम खेलेँ। र त्यो गेमको आधार भनेकै त्यही हो, के अरे मोजाकै बल धेरै खेलियो, त्यही सिकेर भलिबलहरूको पनि खेलियो। अब भलिबलहरू त महँगो पनि थियो, पाउँदैन थियो त्यति बेला, हामी आफैले किन्न सक्ने अवस्था पनि हुन्थेन। अब त्यो क्लबहरू थियो, त्यो क्लबहरूलाई चाहिँ अब विभिन्न सहयोगहरू चाहिँ आउँथ्यो। विभिन्न चाहिँ त्यति बेला गाउँ पञ्चायत भन्नेहरू पनि थियो, अरू अरू टिमले चाहिँ सहयोग गर्ने क्लबमा, र त्योबाट चाहिँ भलिबल नेटको जो गर्ने व्यवस्था गर्ने र चाहिँ गाउँले हाम्रो भलिबल टिमहरू थियो, त्यसबाट खेल्ने। र त्यस सँगसँगै के हुन्थ्यो भने गाउँमा ठाउँ ठाउँमा मेला पर्वहरू लाग्ने कार्यक्रमहरू हुने हुन्थ्यो। त्यस्तो मेला पर्वमा पनि त्यस्तै गेमहरू चाहिँ अब धेरैले लोकप्रिय, धेरैले मन पराउने रुचाउने गेम चाहिँ भलिबल थियो। अनि त्यसमा प्रतियोगिता पनि राखिन्थ्यो। अनि त्यसपछि ल्याएर कतिपयले त्यो बाजिक पनि राख्ने गर्थे। अब त्यस्तो ठाउँ ठाउँमा गाउँ गाउँमा हाम्रो चाहिँ त्यति बेला रुकुम जिल्लाको खलाङ्गा गाउँ पञ्चायत गाफा भन्ने किसिमको थियो त्यति बेला। त्यसको साइडमा हामीले कैलदेउ, त्यसपछि लिएर छिङ भन्ने त्यस्ता गाउँहरू छन् ठाउँ ठाउँमा, त्यस्ता ठाउँहरूमा चाहिँ जाने खेल्ने रमाउने गर्थ्यौँ। र त्यसैले चाहिँ हामीलाई गेममा पनि अलिकति प्रोत्साहित गर्यो, राम्रो पनि भयो। त्यसरी नै हामीले गेम खेलेर बित्यौँ।
जस्तै अब सामान्यतया केटाकेटीपनमा त अब सबैले खेल्न नै रुचाउँछन्, अनि अभिभावक एउटा खेती किसानीको छोरो भइसकेपछि काम गर्नुपर्छ है भन्ने हुन्छ, बा आमालाई सघाउनु छैन खेल मात्रै खेल्ने भन्ने पनि हुन्छ बा आमाको भनाइ चाहिँ। यसलाई तपाईँले चाहिँ पारिवारिक रूपमा सपोर्ट कसरी पाउनुभयो, कतिको पाउनुभयो? जस्तै तपाईँले जिल्ला स्तरीय पनि खेल्नुभयो, त्यही खेल खेल्दा खेल्दै नेपाल प्रहरीमा पनि प्रवेश भइसकेपछि त्यहाँ पनि खेल्नुभयो, पारिवारिक रूपमा साथ सपोर्ट कस्तो पाउनुभयो त्यतिखेर, होइन, के थियो त्यो अवस्था चाहिँ?
अब खेलका कुरा गर्दाखेरि पारिवारिक रूपमा चाहिँ अब त्यति बेला घर परिवार र त्यसपछि गाउँ समाजको परिवेशहरू हुन्थ्यो कि आफूसँग खेल्ने जुन अरू साथी सङ्गतिहरूको ग्रुपहरू हुन्छ, अब पढ्ने ग्रुपहरू हुन्थ्यो। पढ्ने ग्रुपहरू धेरै साथीहरू बिहान जाने, घाँस काट्ने, त्यसपछि त्यो घाँस ल्याएर घरमा पुऱ्याइसकेपछि फेरि पढ्न जाने, स्कुलमा गइसके छुट्टी भइसकेपछि फेरि घरमा गएर काम गर्ने स्थिति हुन्थ्यो। अब त्यो किसिमको चाहिँ धेरै त्यो सबै त्यस्तो भइसकेपछि घर परिवारले पनि ल पढ्ने पनि पऱ्यो, सँगसँगै आफूलाई घरका साना कामहरू पनि उसले चाहिँ गरिदियोस् भन्ने किसिमको चाहना चाहिँ घर परिवारको हुन्थ्यो। तर हामी अलिक पढाइमा पनि बढी रुचि राख्ने भयो हुनाले कामहरू पनि गऱ्यौँ, तर अन्य साथीको भन्दा अलिक काम चाहिँ कम गर्ने, खेलमा बढी भइसकेपछि कहिलेकाहीँ अब खेल्नलाई पढ्नलाई त बुवा आमाहरूले चाहिँ अब सपोर्ट चाहिँ गर्नुभएकै हो, तर कस्तो हुन्थ्यो उहाँहरूको बुझाइ अलिक फरक हुन्थ्यो नि त त्यति बेलाको अवस्थामा।
गाली खाइन्।
सामान्य किसान आफ्नो घरको काम पनि होस्, अरूले सबैले चाहिँ यसरी काम गर्छन्, हाम्रो बालबच्चाले किन काम गर्दैन भन्ने किसिमको हुन्छ पढाइ त्यो खेलेर त्यस्तो पनि थियो।
खेलेर के हुन्छ भन्ने।
अनि होइन कहाँ खेल्ने मात्रै अनि बस्ने पढ्ने मात्रै यस्तो हुन्छ, अरूको छोराछोरीले त यसरी काम गरेको पनि छ भन्ने किसिमको कुराहरू हुन्थ्यो। तर पढ्नलाई मेरो बुवाले विशेष गरेर मेरो बुवा एकदम सामान्य, उहाँ खेती किसानी पनि गर्ने र सँगसँगै उहाँले हाम्रो अब अलिकति अब एउटा सिकर्मीको कामहरू पनि गर्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई त्यसरी कहाँ पढ्नुपर्छ भन्ने कुरामा चाहिँ राख्नुभयो र कहिले एकदमै सपोर्ट गर्नुभयो। पढ्नेमा कुनै भएन, हामीले फेरि अलिकति मेहनत गऱ्यौँ, पढ्यौँ त्यति बेला।
जस्तै बाल्यकालका सँगसँगै खेलेका साथीहरू अहिले चाहिँ यो अवस्थामा आइपुग्दाखेरि र बिचको समयमा हिजो जुन अवस्थामा त्यो धोचेको अथवा कपडाको बल खेलेका साथीहरू अहिले चाहिँ कहाँ छन्, कस्तो अवस्थामा छन्, हिजो त्यसरी रमाइन्थ्यो भन्ने त्यस्तो हिजोको कुनै छेडले अहिले चाहिँ त्यस्तो कतै साथीहरूसँग कहीँ कतै त्यसरी भेट भइरहेछ कि छैन, अथवा त्यो कुनै त्यस्तो मोमेन्ट छ त्यो बिर्सनै नसक्ने?
अब यस्तो छ त्यो कस्तो हुन्छ, आफ्नो दौतरी भन्दो रहेछ कि त्यो दौतरी समूहका हाम्रा अब त्यो लेभलमा गाउँघरका चाहिँ साथीहरू एउटा, त्यसपछि स्कुल पढ्दाखेरिको साथीहरूको समूह, गेम खेल्दाखेरिको त्यो साथीहरूको समूह, त्यति बेलाको चाहिँ त्यस्ता समूह चाहिँ थिए र तिनी साथीहरू पनि अहिले पनि अब धेरै चाहिँ अब राष्ट्र सेवाहरूमा छ, कतिपय मान्छेहरू कतिपय राजनीतिमा लाग्नु भएको छ, माथिल्लो पनि पुग्नु भएको छ र उहाँहरूसँग हाम्रो चाहिँ बेला बेलामा सम्पर्क हुन्छ। पुराना सम्झनाहरू यादहरू चाहिँ आइरहेको छ। अब विशेष गरेर म चाहिँ 9 क्लास र 10 क्लास पढ्दाखेरि त्यति बेला ओपिटी म्याथ पढ्ने भन्ने हुन्थ्यो कि हामी धेरै थिएनौँ, 10-12 जनाको ग्रुप थियो, त्यो ग्रुप फेरि अलग्गै अनि ग्रुपहरू हुन्थ्यो। कहिले चाहिँ अब त्यति बेला त्यस्तो 12 भदौ 12मा चाहिँ अलिकति लेक घुम्न जाने भन्ने किसिमको त्यस्ता त्यस्ता कार्यक्रम हुनुहुन्थ्यो। हामीले छुट्टै कार्यक्रम गर्ने, घुम्ने, के अरे मनोरञ्जन गर्ने, आउने भन्ने थियो। त्यो ग्रुपहरू फेरि अहिले पनि टचमा छ, तर सबै अब चाहिँ हामी अब अहिले चाहिँ अब विभिन्न आफ्नो आफ्नो काममा हुनुहुन्छ, कोही बिजनेसमा हुनुहुन्छ, कोही राजनीतिमा हुनुहुन्छ, कोही चाहिँ अब सरकारी सेवामै हुनुहुन्छ। तर चाहिँ हाम्रो पुरानो याद चाहिँ आइरहेको छ।
जस्तै तपाईँले भन्नुभयो बुवा सिकर्मी गर्ने हुनुहुन्थ्यो त्यतिखेर, बुबाको पनि सोच थियो होला छोराले पनि सिकर्मी गरिदियोस्, मलाई पनि केही सघाओस्, यसरी खेल खेल्नभन्दा सिकर्मी गरेर। जस्तै एउटा समय थियो त्यतिखेर सिकर्मी गर्नेलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्थ्यो। यसमा चाहिँ तपाईँले त्यस्तो केही बुवाले त्यस्तो केही खेप्नु परेको, त्यस्तो त गाउँ समाज अथवा अरूको हेर्ने दृष्टिकोण त्यस्तो केही पाउनुभयो अथवा बुबाले केही भन्नुहुन्थ्यो अब चाहिँ तैँले पनि सिकर्मी गर्नुपर्छ है भन्ने त्यस्तो के पाउनुहुन्थ्यो, यो बताइदिनु न।
त्यस्तो त्यति किसिमको चाहिँ ऊ चाहिँ फरक चाहिँ पाएन। अलिक सिपालु हुनुहुन्थ्यो कि हाम्रो बुवा, बुवा सिपालु हुनुहुन्थ्यो। घरको हरेक कुराहरूमा, गाउँमा गर्ने कामहरूको सम्बन्धमा, त्यसपछि सरकारी कामहरूको सम्बन्धमा धेरैले बोलाउने जाने काम गर्ने र उहाँले चाहिँ त्यसरी त्यही काम गर्नुहोस् भन्ने किसिमको सोच थिएन, कहिले भएन। पढ्नुपर्छ भन्ने चाहिँ भयो उहाँहरूको। त्यही सामान्य सोच भए पनि त्यति बेला पढ्नुपर्छ र भन्ने किसिमको सोच थियो। हामी त्यही किसिमको थियौँ र अब धेरै कुराहरूमा सिपालु भएको हुनाले गाउँको मान्य उहरूले पनि उहाँहरूलाई मान्य नै गर्नुहुन्थ्यो। सिपालु भएको हुनाले त्यस्तो उसको हिसाबले चाहिँ कसैले त्यो सोच्ने काम चाहिँ भएन, देखेन कसैको दृष्टि त्यस्तो चाहिँ भएन।
जस्तै यो अहिलेसम्म जस्तै तपाईँले चाहिँ एउटा निम्न वर्गको अथवा त्यस्तो खेती किसानको छोराहरू नै प्रायः जसो लाउरेतिर अथवा पुलिसतिर नै धेरै जान्छन् भन्ने मान्यता पनि छ। तपाईँले चाहिँ त्यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो, अब चाहिँ मैले नेपाल प्रहरीमा चाहिँ अब फर्म भरेर अब जान्छु भन्ने त्यस्तो चाहिँ त्यतिखेरको अब समय कस्तो थियो होइन? अब यो सेवामा चाहिँ प्रवेश गर्दाखेरि अहिले जस्तै जापान अस्ट्रेलियाको लहर चले जस्तो थियो कि अब कस्तो थियो? अब अहिले पनि जस्तै लाउरे आयो भने गाउँमा छुट्टै सान पनि हुने गर्छ, अब पुलिस नेपाल प्रहरी आयो भने अब यो आयो भने छुट्टैमा गाउँमा एउटा भिन्नै खालको हुन्छ। त्यतिखेरको चाहिँ कस्तो थियो अवस्था?
हो, त्यति बेला अब जस्तै लाउरेको कुराहरूमा चाहिँ हाम्रो रुकुम जिल्लामा अलिकति मगर बस्ती भएको ठाउँ पनि छ। त्यो लाउरे त्यो सेलेक्सन टिमहरू चाहिँ बेला बेलामा जान्थ्यो र सेलेक्सन हुने जाने, अब बाहिर जाने त्यस्तो किसिमको राम्रो, त्यसको चाहिँ राम्रै किसिमले चाहिँ गाउँले सोच्थे, अब जान्थे पनि। अब मैले विशेष गरेर चाहिँ हामीले पनि म पढ्दै गरेँ, सँगसँगै गेम पनि खेलेँ र गेम खेल्ने भएको हुनाले एकपल्ट सोच त बनाएको हो हामीले त्यहाँ। अब त्यति बेलाको माहौल चाहिँ सबैभन्दा लाउरेमा गएपछि राम्रो हुन्छ भन्ने सोच त थियो। पछि त्यतातिर हामी गएन, पढ्दै गयौँ। अहिले म योभन्दा पहिला नेपाल प्रहरीमा आउनुभन्दा पहिला म टिचिङ गर्थेँ।
ए, कति वर्ष गर्नुभयो टिचिङ?
टिचिङ गर्थेँ र टिचिङ मैले 4 वर्ष चाहिँ टिचिङै गरेँ।
ए,
मैले त्यहाँ मुसिकोट खलङ्गा त्रिभुवन माध्यमिक विद्यालय अनि मुसिकोट खलङ्गा मैले त्यहाँ टिचिङ गरेँ। त्यसपछि टिचिङ गर्दै गर्दै म त्यहाँको खेलकुद शिक्षक पनि थिएँ। खेल गेमहरू पनि मैले हेरेको थिएँ। अनि त्यही गर्दा गर्दै यो मेरो अलिक भलिबल राम्रो भएको हुनाले अब धेरैको के थियो भने अब गेम भएको चाहिँ जान्ने मान्छे प्रहरीमा गयो भने अझ राम्रो हुन्छ भन्ने सोच त्यस्तो किसिमको हुन्थ्यो। त्यही गर्दा गर्दै मैले यता नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक पद खुलेको थियो, त्यसमा चाहिँ मैले फर्म भरेँ। अब त्यो फर्म भरिसकेपछि यता नाम निक्ल्यो, यता आएँ, त्यो किसिमको थियो त्यति बेला बुझाइ पनि। र त्यसपछि म यता आएँ। पहिला म चाहिँ टिचिङै गर्थेँ।
जस्तै त्यो पहिलो छेड नाम निस्किँदाखेरिको अब बा आमालाई सुनाउँदाखेरि कसलाई कसलाई सुनाउँ भन्ने त्यो उत्सुकता हुन्छ, त्यो छेड चाहिँ कस्तो थियो तपाईँको नाम निस्किँदाखेरिको? त्यो छेडलाई कसरी लिनुहुन्छ र प्रवेश गर्दाखेरिको, त्यसपछि पासिङ आउट भएर आउँदाखेरिको, अनि त्यसपछि अहिले चाहिँ तपाईँ त्यहाँभित्र रहेर र विभिन्न ठाउँमा सेवा पनि गर्नुभयो नेपाल प्रहरीमै रहेर, अनि त्यो चाहिँ तपाईँको समय अवधि कस्तो रह्यो?
अब म टिचिङ गर्दै थिएँ। अब प्रहरीमा चाहिँ त्यति बेला प्रहरी सहायक निरीक्षक पदमा कम्पिटिसन राष्ट्रिय स्तरमा चाहिँ कम्पिटिसन सबै काठमाडौँमा हुन्थ्यो। अलिकति अब त्यति बेलाको अवस्थामा चाहिँ काम निकाल्न अलिक गाह्रै हुन्छ भन्ने चाहिँ सोच थियो त्यति बेला। अनि त्यति यस्तो अहिलेको जस्तै सञ्चारको सुविधा थिएन त्यति बेला, अहिले सञ्चारको थिएन, आवाज हुन्थ्यो कि अब आवाबाट चाहिँ अब सञ्चार गर्ने हो। परीक्षा पनि हामीले प्रहरी सहायक निरीक्षकको पद हामीले 7 महिनासम्म चाहिँ परीक्षा दिएपछि रिजल्ट 7 महिनापछि रिजल्ट भएको थियो। रिजल्ट भइसकेपछि हामीलाई काठमाडौँ बस्ने आफन्तहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त्यो मार्फत त्यही आवा मार्फत हामीलाई चाहिँ रिजल्ट निस्क्यो, नाम निक्ल्यो, भन्ने किसिमले चाहिँ उहाँहरूले खबर गर्नुभयो, ल बधाई छ, खुसी छ, ल आउनु भन्नुभयो होइन। त्यो थियो, त्यो चाहिँ हामीले त्यो त्यसरी अब नाम निक्लिहाल्छ कि भन्ने अब त्यस्तो किसिमको अलिकति गाह्रो थियो र सोच पनि थिएन। निक्लियो, निक्लिसकेपछि अब खुसी त आफूलाई धेरै नै हुने भइहाल्यो। गाउँमा पनि अब आफ्नो परिवार, घर परिवारलाई अब त्यति बेला प्रहरीमा हाम्रो गाउँमा धेरै मान्छेहरू कोही पनि थिएन। र अब के हो कसो हो, अनि गाउँ छोडेर जाने, बाहिर जाने, बालबच्चा छोड्ने भन्ने किसिमको सोच पो हुन्छ त्यहाँ त्यति बेला थियो। अनि अब होइन, हामीले चाहिँ अब राष्ट्र सेवा पनि गर्नुपर्छ, आफ्नो अब नाम निक्लेको छ भन्ने हिसाबले हामीले गाउँमा त्यसरी गरियो। बुवा आमाहरूलाई चाहिँ त्यो कुराहरू सबै सेयर गरियो। अरू अब प्रहरीको पहिलो प्रवेश सेवा चाहिँ भएको हुनाले अब गाउँ बुवा आमाले पनि बुझ्ने, यो त टाढा जाने भयो नि त, अब कहाँ जाने भयो, घर छोडेर कहाँ जाने, के गर्ने भन्ने सोच हुन्थ्यो त त्यति बेला उहाँहरूलाई त। अझ टाढा जाँदाखेरि त उहाँले दुःख मान्ने हुन्थ्यो कि अब त्यो त्यस्तो हो।
रुनु पनि हुन्थ्यो।
अब त्यति बेला त्यसले गर्दाखेरि खुसीभन्दा पनि त्यस्तो रहेपछि हामीले अब सम्झायो, हामीले टाढा जाने कुरा छैन भन्ने किसिमको। अनि अब गाउँमा त्यति बेला त प्रहरीमै रहँदाखेरि म उसमै थिएँ, टिचिङमै थिएँ गरे। अब गाउँ सबै समाजले पनि राम्रो सोचे, बिदाई गरे, हामी आयौँ, ट्रेनिङ गऱ्यौँ। त्यही गर्ने क्रममा नेपाल प्रहरीमा लगभग 28 वर्षमा जागिरको सोमा प्रवेश गरेँ र त्यसपछि तालिमको प्रहरीको विशेष तालिम लगायतका हरेक ठाउँमा हरेक ठाउँमा जाने कामहरू भयो र त्यस्तै किसिमले बित्यो। अब अहिले चाहिँ अब यता कोहलपुर नगर प्रहरीमा चाहिँ आएर यतातिर जोइन भएको चाहिँ म अहिले।
अब सोचेको जस्तै एउटा घर फ्यामिलीले चाहिँ सोच्दाखेरि जुन हिसाबले सोच्नु भएको थियो, रुँदै बिदाई पनि गर्नुभयो होला, छोरो कहाँ जान्ला, त्यतिखेर अब संसार जस्तो पनि थिएन, ए गए पनि फोन गरौँला यताउति भन्ने पनि थिएन। घर परिवारसँग सम्पर्क कसरी भयो र त्यहाँभित्र रहिसकेपछि तपाईँले सोच्नु भएको र त्यहाँ गएर भोग्दाखेरिको अवस्था चाहिँ के रहेछ त्यतिखेर तपाईँको?
हो, अब नाम निक्लियो। अब त्यसपछि हामीले अब सुरुमा चाहिँ प्रहरीको बेसिक आधारभूत तालिममा प्रवेश के अरे उ गर्नु थियो, प्रवेश गर्नु थियो, हामी प्रवेश गऱ्यौँ। सुरुको अब त्यहाँको फेरि तालिमको कडा अनुशासन रहने, 3 महिनासम्म चाहिँ सम्पर्क पनि गर्न नपाउने भन्ने किसिमको अहिले पनि हुन्छ त्यो त्यहाँ चाहिँ। त्यसपछि लिएर अब सम्पर्क विच्छेद भयो त्यति बेला। त्यसपछि लिएर अनि बिस्तारै 3 महिनापछि हुँदै हुँदै गएर क्रमशः सम्पर्क गर्ने कुराहरू अब 11 महिना हामी 14 महिना ट्रेनिङ गरेको हामीले। अनि पछि सम्पर्क हुँदै गयो, तालिम पनि गऱ्यौँ। बेला बेलामा बिचमा पनि बिदा हुन्थ्यो, जान्थ्यौँ। र अब काम अब गर्दै त्यति नराम्रो चाहिँ केही भएन। तर अब यो एउटा कुरा के भने प्रहरी, नेपाल प्रहरीमा रहँदाखेरि आफ्नो व्यक्तिगत समस्याभन्दा पनि सेवा सङ्गठनको हामीले चाहिँ त्यसप्रति धेरै लगान रहने कुराहरू रहन्थ्यो। हामी भनेको समयमा हामी घर जान सक्थेनौँ, जाँदैन थियौँ, पाउँदैन थियौँ भने हामीले त्यस्तो कुराहरू हुन्थ्यो। त्यो नआउँदाखेरिको अवस्थामा घर परिवारले किन नआएको, के हो भन्ने किसिमको चाहिँ घर परिवारबाट कुरा आइरहेको थियो। कति लामो, अब लामो समयपछि मात्रै बिदामा जाने, त्यस्तो भएपछि अलिकति परिवारबाट फोनहरू आइराख्ने, त्यस्तो सम्झना भइरहने चाहिँ हुन्थ्यो। र हामीले चाहिँ बिदा जान्थ्यौँ। हामीले पहिला अब सेवा नै सबैभन्दा ठुलो हो भन्ने किसिमको रहन्छ प्रहरीमा, त्यसरी नै हामीले चाहिँ काम गऱ्यौँ।
जस्तै नेपाल प्रहरीमा रहँदै गर्दाखेरि अब मान्छेको मानसिकता पनि अब त्यही किसिमको रहन्छ। नेपाल प्रहरी सुरक्षामा सबैभन्दा पहिलो नम्बर नै खटिराखेको हुन्छ, गइराखेको हुन्छ। त्यसपछि तपाईँले त्यहाँबाट चाहिँ नेपाल प्रहरीमा गएको बेला, घर गएको बेला अथवा बेला बेला बिदाको समयमा घर गइराखेको बेला र त्यसपछि सेवानिवृत्त भइसकेपछि गइसकेको बेला तपाईँलाई सोच्ने मानिसहरूको हेर्ने दृष्टिकोण अनि सोचाइ कस्तो पाउनुभयो?
न ठिक छ, हामी यता प्रवेश गरिसकेपछि बिस्तारै त्यसपछि हाम्रो भन्दा पछिका अन्य अरू पनि पछि पनि अब नेपाल प्रहरीमा चाहिँ उहाँहरू अरू चाहिँ गाउँका साथीहरू पनि प्रवेश गरेका छन्। प्रहरीप्रतिको चाहिँ अब बुझाइ पनि अब राम्रो हुँदै गयो र अलिकति प्रहरी चाहिँ अब काममै बढी चाहिँ लाग्ने, अब आफ्नो विषम परिस्थितिमा पनि काम गर्नुपर्ने अवस्थाहरू थियो। बिचका चाहिँ एकदम सुरक्षाको अवस्थामा त्यति बेला विषम परिस्थितिमा रहेको अवस्था पनि थियो नि त्यति बेला। त्यसपछि अब सामान्य पनि भयो र अब त्यस्तो नराम्रो भन्दा पनि अब राम्रै भयो, प्रहरीको सेवा चाहिँ राम्रै हो भन्ने किसिमको मान्छेको आकर्षण भयो। अरू पनि अहिले प्रहरी सेवामा आउनुभयो।
जस्तै तपाईँले रुकुममा जन्म भयो भन्नुभयो, रुकुम चाहिँ त्यतिखेर सशस्त्र द्वन्द्वको बेला चाहिँ माओवादीले विशेष गरेर उ गरेको चाहिँ केन्द्र पनि हो त्यहाँ। त्यो अवस्थामा चाहिँ पारिवारिक अवस्था चाहिँ कसरी थियो त्यतिखेर? चाहिँ एकदमै जोखिम पनि थियो, त्यो समय विषम परिस्थिति पनि थियो। त्यस्तो समयमा चाहिँ तपाईँ एउटा नेपाल प्रहरीमा रहँदै गर्दाखेरि पारिवारिक अवस्थामा चिन्ता त पक्कै पनि थियो होला त्यतिखेर होइन? त्यस्ता केही यस्ता अविस्मरणीय क्षण अहिले जो तपाईँले बिर्सनै सक्नुहुन्न त्यस्ता केही ऊ छन् भने सुनाइदिनु।
यस्तो छ, अब प्रभावित अब सशस्त्र द्वन्द्वको क्रममा चाहिँ अब रुकुम जिल्ला पहिलो चाहिँ अब ऊ भएको जिल्ला नै हो त्यहाँ। त्यति बेला चाहिँ त्यसपछि लिएर सबै सम्पूर्ण प्रहरीका परिवारहरू सदस्यहरू होइन, अब द्वन्द्वको क्रममा चाहिँ अब सबै सुरक्षाको लागि अब सबै आफ्नो फिल्डमा खटिएको हुन्छ, समयमा घर गएको हुन्न, विभिन्न किसिमका घटनाहरू भइराख्ने गर्थ्यो नि त त्यति बेला। अब चिन्ता चाहिँ परिवारहरूमा भइराख्यो पछि होइन। अब त्यो दिनदिनै घटनाहरू घट्दै जाँदाखेरि कहाँ के भयो कसो भयो, सम्पर्क भयो भने कतिपय अवस्थामा सम्पर्क नहुने, कतिपय अवस्थामा समयमा घर जाने नजाने, त्यस्ता किसिमका धेरै कुराहरू हुन्थ्यो नि त। तर अब त्यस्ता किसिमको चिन्ता हामी आफूलाई मात्रै होइन, अरूहरूको पनि त्यस्तो भएको हो, स्वाभाविक रूपमा त्यो सबैमा हुन्छ। र पछि अब बिस्तारै अब तैपनि अब हामीलाई त्यति अब हाम्रो परिवारलाई चाहिँ अब त्यसरी अप्ठ्यारो अवस्था त त्यहाँ महसुस गर्नु परेन, चिन्ता चाहिँ भइरहने अवस्था हुन्थ्यो क्रमशः। त्यस्ता कुराहरू।
जस्तै आफ्नो देशको लागि र सुरक्षाको लागि खटिनु भयो, 28 वर्ष लगभग नेपाल प्रहरीमा रहेर काम गरिसक्नुभयो। त्यसपछि चाहिँ सेवानिवृत्त भएर आइसकेपछि अनि त्यहाँदेखि पछाडिको चाहिँ दैनिकी कसरी बित्यो र कसरी चल्यो?
अब सेवामै रहँदाखेरि पनि विभिन्न चरणहरू भए। विभिन्न चरणमा हामीले सेवामा रहँदाखेरि नेपाल प्रहरीको विविध सेवामा चाहिँ मैले काम गर्ने मौका पाएको थिएँ र त्यस क्रममा चाहिँ विभिन्न जिल्लाहरूमा गयो, एउटा किसिमको अवस्था थियो। अब त्यसपछि अब म यहाँ कोहलपुरमा बसाइ 2060 सालदेखि नै कोहलपुरमा बसाइ सरिसकेको अवस्थामा अब परिवारसँग अब नजिक रहने अवस्था पनि भयो। अब यो छेउछाउमा चाहिँ हामीले हाम्रो सेवाकै क्रममा जस्तो बाँकी जिल्लामा भयो, विभिन्न ठाउँमा चाहिँ आउन जान सजिलो पनि थियो, सजिलै थियो। अब त्यो 28 वर्ष सेवा गरिसकेको पछि अब अहिले म फेरि तुरुन्तै हामीले चाहिँ कोहलपुर नगरपालिकाको नगर प्रहरी सेवामा मैले प्रवेश गरेँ र अहिले म काम गर्दैछु। र काम गर्दै जाँदाखेरि पनि अब तत्काल अब यहाँ पनि चाहिँ नगर प्रहरीमा आइसकेपछि स्थानीय सरकारको नीति नियमलाई चाहिँ कार्यान्वयन गर्ने क्रममै रहेको छु। र मलाई चाहिँ खासै ठुलो त्यति ठुलो फरक चाहिँ छैन, त्यहाँ अलिकति कार्यगत कुराहरू चाहिँ फरक चाहिँ छन्। त्यहाँ अनुसन्धानको पाटोहरूमा हामीले काम गर्थ्यौँ धेरै, मैले अनुसन्धानको पाटोमा धेरै काम गऱ्यौँ र सुरक्षाका पाटोहरूमा काम गर्ने थियो भने यसमा चाहिँ हामीले स्थानीय सरकारको नीति नियमहरू कार्यान्वयन गर्ने, नियमहरू नै कार्यान्वयन गर्ने, पालना गर्ने चाहिँ क्रममा हामी रहेको हुनाले अलिकति कार्यगत रूपमा चाहिँ फरक भए पनि नियम पालना गर्ने कुरामा चाहिँ मलाई त्यति फरक चाहिँ महसुस गरेको छैन। अब अलिकति स्थानीय सरकार अन्तर्गत आएर आफ्नै ठाउँमा फेरि अहिले चाहिँ हामी आफ्नो बसोबास गर्ने ठाउँ स्थानीय तह हो नि त, त्यो गर्दाखेरि आफ्नै ठाउँमा काम गरेको, त्यसपछि आफ्नै स्थानीय स्तरमा बस्ने चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग सम्पर्क सम्बन्ध हुने र उहाँहरूको चाहिँ सेवा गर्न पाउने जुन एउटा अवसर छ, अलिक फरक छ। पहिला हामीले पनि काम त्यसरी गऱ्यौँ, तर अहिले आफ्नै स्थानीय तहमा आएर स्थानीय तहभित्रकै आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग उनीहरूलाई पर्ने दुःख अप्ठ्यारो धेरै कुरा छन्। हामीले विपदको काममा पनि हामीले यही आफैले आफ्नै मान्छेले गरेका छौँ। त्यसपछि लिएर नगर प्रहरी सेवा दिने कुरा पनि, बजार व्यवस्थापनको कुरा पनि यही कुराहरू छ, वातावरण संरक्षण हरियालीका कुरा पनि जे छ हामी जे गर्छौँ नि त आफ्नो ठाउँको लागि गर्छौँ, पछिसम्म देखिने गरी गर्छौँ, धेरै मान्छेसँग चिनजान हुन्छ। यो चाहिँ फरक छ, यो चाहिँ आफ्नोपन भन्ने कुरा चाहिँ अहिले देखिरहेछ।
जस्तै तपाईँले आफ्नै स्थानीयसँग भन्नुभयो, कतिपय ठाउँमा अब जस्तै ठेला व्यवसायीसँग जाँदा, फुटपाथमा जाँदा अपच्य शब्द बोलिराखेका हुन्छन् होइन, झगडा भइराखेका हुन्छ, अब भए नभएको भनिराखेका हुन्छन्। त्यसले चाहिँ त्यस्ता त्यस्ता जस्तै अब विपदमा खटिन्छ प्रहरी, अब कुनै घटना हुँदा प्रहरी, शान्ति सुरक्षाको लागि प्रहरी, मान्छेको ऊ हुँदाखेरि चाहिँ हरेक आपद विपदमा चाहिँ प्रहरी, अनि प्रहरीप्रति अनि मान्छेले जस्तै कतिपयले गर्ने त्यो बोली अथवा ती अभिव्यक्तिहरूले कतै कतै कहिलेकाहीँ यसो मनमा केही छुन्छ कि छुँदैन?
नै छुँदैन। यो त के छ, हामी त लामो समय नेपाल प्रहरीमा रहेर आइसकेपछि लामो समयमा सुरु सुरुमा थियो, हामी चाहिँ अब लामो समय चाहिँ नेपाल प्रहरीमा बिताइसकेको अवस्थामा त्यस्ता धेरै कुराहरू प्रहरी कुनै बेला कोही पक्षलाई चाहिँ यो प्रहरी भनेको कुनै पक्षको हो, यो चाहिँ चाहिँदैन भन्ने सोच्थ्यो।
सुरु सुरुमा के हुन्थ्यो?
तर अहिले चाहिँ त्यस्ता पक्ष समय धेरै चेन्ज भयो नि त, अब प्रहरी नै चाहिन्छ भन्ने किसिमको ती पक्षहरू आइसक्यो।
कतै तपाईँ जाँदाखेरि गाली खानुभयो? गाली कतै उसँग गाली खानुभयो?
होइन, तिनलाई हामीले त्यसमा चाहिँ अब हामी स्वाभाविक रूपमा लिन्छौँ होइन। यस्ता केही राम्रा नराम्रा पक्षहरू हुन्छन्, प्रतिक्रियाहरू हुन्छ, प्रविधिहरू त्यो आउँछन्। अब त्यसलाई चाहिँ हामीले त्यो भएर त प्रहरीले चाहिँ इन्डुरेन्स ट्रेनिङ गरेको हुन्छ नि त। प्रहरीलाई सुरुमा तालिम गर्दाखेरि त्यो ट्रेनिङ के हो त, आधारभूत तालिम भन्दाखेरि यस्ता दुःख अप्ठ्यारा चाहिँ असहज स्थितिहरू तिनी कुराहरू सबै पचाउ गर्नुपर्छ होइन।
आउँछन्।
अब एकदम हामीलाई दुःखमा पनि काम गर्न सक्ने ट्रेनिङको नेचरै त्यही हुन्छ कि तपाईँको, एकदमै दुःख नखाएर पनि काम गर्न सक्ने बनाउने, एकदम दुःखमा रातमा हिउँमा पानी हिउँ केही पनि काम भएर न के अरे नभनेर काम गर्न सक्ने भनेर त्यो ट्रेनिङले बनाइसकेको हुन्छ कि त्यो इन्डुरेन्स पावरहरू त्यहाँ चाहिँ बढाइसकेको हुन्छ। त्यसकारण यी स्वाभाविक हुन्। अब सबैको एउटै विचार हुँदैन र कार्यान्वयन गर्दा नियमको पालना गराउँदा, नियमको पालना कानुनको कार्यान्वयन गर्दाखेरि कतिपय मान्छेलाई नगर पनि भन्नुपर्छ, गलत गर्ने मान्छेलाई नगरै भन्नुपर्ने हुन्छ र पटक पटक गऱ्यो भने कारवाही पनि गर्नुपर्ने हुन्छ। पक्कै पनि त्यो मान्छेले सिधै सहजै त त्यसले राम्रो भनेर भन्दैन, तर त्यसको परिणाम चाहिँ राम्रो आउँछ नि त, सकारात्मक आउँछ। हामी जस्तै अहिले हजुरले ठेला व्यवस्थापनकै कुरा गर्दाखेरि सुरुको चरणमा ठेला व्यवस्थापन भन्दाखेरि उहाँहरूले हाम्रो धेरै रोजीरोटी नै गयो, यो नगर प्रहरी यो हरियो ड्रेस आएकोले सबै खतम गर्यो भन्ने सोच त थियो नि त। तर अब अहिले उनीहरू सबैमा सधैँ त त्यो सोच छैन। अब बजार पनि व्यवस्थित भएको छ, ठेलाहरू पनि एक ठाउँमा गएर बसिसक्नु भएको छ। अब रोडमा बस्ने मान्छेहरू एउटा पसलमा गएर बस्नु भएको छ, अहिले उहाँहरूले कुरा गर्नुहुन्छ, व्यवस्थित रूपमा बजार चलेको छ। अब क्षणिक रूपमा त्यस्ता कुराहरू आउँछन्, तर हामीलाई जुन हामी त्यो ट्रेनिङ गरिसकेका हुन्छ, सबै त्यो हामी बानी परिसकेको हुन्छ। कसैले केही नराम्रो कुरा भने पनि त्यो त स्वाभाविक हो, हामी त त्यो त पचाउँछौँ, केही पनि फरक पर्दैन।
यत्रो अब लामो समय पनि भइसकेको छ, अब धेरै कुराहरू पनि भोग्नुभयो, सिक्नुभयो होइन। अब जीवन भन्ने के रहेछ जस्तो खासमा सर जीवन?
अब जीवन भनेको त एउटा यात्रा हो के, सुख र दुःखका कुराहरू चाहिँ जोडेर आएका र यात्रा हो होइन। अब त्यसमा चाहिँ सङ्घर्षका कुराहरू पनि त्यही हुन्छन्, दुःखका कुराहरू त्यही हुन्छन्, अनि सुखका कुराहरू त्यही हुन्छन् र त्यसलाई अब हामीले कसरी लिने भन्ने कुरा हुन्छ। त्यही त्यो यात्रामा चाहिँ कुनै पनि कुरालाई हामीले सकारात्मक रूपमा चाहिँ लियो भने जीवन सहज हुन्छ। मैले त्यति सोच्छु। जीवनमा आइपर्ने दुःखलाई दुःखमा आत्तिने, सुखमा मातिने भन्ने जुन कुरा हुन्छ त्यो नसोचिकन सबै कुरालाई चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ हामीले सोचेर त्यसलाई अगाडि हामीले काम गऱ्यो भने त्यो चाहिँ जीवन आनन्दमय हुन्छ।
जस्तै हिजो एउटा खेती किसानी गर्दाखेरि जुन तपाईँलाई सन्तुष्टि मिलेको थियो होइन, यो धन सम्पत्तिले मान्छेलाई चाहिँ सन्तुष्टि दिँदैन पनि भन्छन् कतिपय, होइन सब थोक धन सन्तुष्टि नै भन्ने छ। अहिले तपाईँले धनलाई, यो पैसालाई, सम्पत्तिलाई कसरी लिनु भएको छ होइन?
अब सम्पत्ति र धनको कुराहरूमा चाहिँ चाहिने कुरा त रहेछ होइन। अब व्यवहार चलाउनलाई हरेक कुराहरू त्यहाँ जोडिने कुरा त छ, तर धन सम्पत्ति नै सबै कुरा चाहिँ होइन। फेरि त्यहाँ धेरै धन कमाउनेहरू पनि छन्, धेरै उनीहरूको जीवन त्यति सन्तोषमय जीवन बितिरहेको अवस्था चाहिँ छैन। त्यसले धनकै लागि मात्र सबै कुरा गर्ने होइन कि हामीले आफ्नो सामान्य आफ्नो त्यो धनलाई प्राथमिकता भन्दा पनि सबैले धनलाई नै प्राथमिकता गर्छ, तर जीवनलाई गुजारा चलाउनको लागि चाहिँ हामीले आफ्नो अब चरित्रका कुराहरू हुन्छ, त्यसैले आफ्नो चाहिँ समाजमा जुन छविहरू हुन्छ त्यो कुराहरूलाई चाहिँ पनि ख्याल गरेर समाजमा गर्ने योगदानको कुरा, परिवार के अरे व्यवहारिक व्यवहार चलाउने कुराहरू चाहिँ हुन्छन्, त्यो कुराहरूलाई हामीले जोड्नु पर्छ। धनकै लागि मात्रै अब जति मान्छेले धन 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 भनेर छ त्यति धनको लागि जति मान्छे जान्छ उति नै मान्छे चाहिँ असन्तुष्टि छन् र धनले चाहिँ कहिले पनि पुग्दैन। त्यस कारण अब धनलाई चाहिँ हामीले सामान्य रूपमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ हामीलाई। त्यस्तो पुग्दो चाहिँ पुग्ने हिसाबले चाहिँ आवश्यक चाहिँ पर्छ। फेरि
जस्तै अब कस्तो पनि हुन्छ भने सर, जस्तै आफू चाहिँ एउटा काममा भइसकेपछि अहिले पनि काममा हुनुहुन्छ, पहिला पनि 28 वर्षसम्म काममै हुनुभयो, अनि म्याडमले कहिले भन्नुहुन्न हामीलाई चाहिँ समय दिनुहुन्न भनेर के भन्नुहुन्छ? म्यामले पनि चाहिँ अब म्यामको साथ सपोर्टले चाहिँ पक्कै पनि एउटा पुरुषलाई सफल बनाउन चाहिँ महिलाको हात चाहिँ पक्कै पनि हुन्छ। अनि चाहिँ कहिलेकाहीँ चाहिँ म्यामले तपाईँलाई गुनासो गर्नुहुन्छ कि नै हामीलाई पनि समय दिनुहोस् कहिलेकाहीँ भनेर? अहिले त तपाईँ अब नेपाल प्रहरी भइसक्यो, प्रहरी र अब अहिले नगर प्रहरी पनि हुनुहुन्छ, 24 घन्टा काममा खटिनुपर्छ, अनि हामीलाई पनि समय दिनुहोस् न, अब अहिले चाहिँ यति यत्रो समय भइसक्यो भनेर कहिले गुनासो गर्नुहुन्छ?
यस्तो छ, अब पारिवारिक सपोर्ट त मैले एकदम पहिलादेखि नै एकदम राम्रोसँग मेरो अलि चाँडै नै बिहे भएको हो हामी होइन।
कति वर्षको उमेरमा बिहे भयो?
मेरो त 20 वर्षमा थिएँ, म 21 वर्ष थिएँ, त्यो चाँडै बिहेको चाहिँ भएको हो। बच्चा बच्ची पनि चाँडै भयो, अहिले त हुर्की पनि सकेँ। र सुरुदेखि नै अहिले चाहिँ मलाई सबैभन्दा धेरै साथ भनेको पारिवारिक साथ नै हो हरेक कुराहरूमा। र लामो समय नेपाल प्रहरीमा रहेर काम गर्दाखेरि पनि बाहिरै रहेर काम गर्ने, बाहिरै धेरै भएर बस्ने, अब ठाउँ ठाउँमा जाने होइन, घर परिवारसँग बसेर अब त्यति किसिमको चाहिँ हामीसँग मिल्दैन थियो पनि। त्यस्तो थियो। अब अहिले आइसकेको अवस्थामा अब त नजिक नगरपालिका भने स्थानीय तहमा हामी नजिक आएछौँ त, स्थानीय तहमा आइसक्यो, अब त नजिक भयो। अब कहिलेकाहीँ आउँछ कुराहरू, अब नजिक आएर पनि अब धेरै अब घरमा समय अब अलि नदिने भन्ने किसिमका कुराहरू आउँछन्, कुरा त आउँछन्, तर त्यतिको होइन आउने त्यो तैपनि अब प्रहरीको जुन सेवाको प्रकृति छ त्यो चाहिँ बुझाइ छ होइन। त्यस्तो चाहिँ नराम्रो मान्ने कुरा चाहिँ छैन, सपोर्ट चाहिँ मलाई छ सधैँ।
जस्तै अब सुरु सुरुमा अब जस्तै 20 वर्षको उमेरमा बिहे गरिसकेपछि तपाईँ पक्कै पनि भित्र चाहिँ नेपाल प्रहरीमा पछि हुनुभयो होला। अनि यो त्यो समयमा चाहिँ सुरु सुरुमा त म्यामले पनि चाहिँ अब टाढा हुनुहुन्छ, अब घरमा पनि ऊ आउनुहुन्छ, छोराछोरीलाई चाहिँ हुर्काउँदाखेरि अनि त्यसपछि कहिलेकाहीँ छोराछोरीले चाहिँ बुवा कहिले घर आउनुहुन्छ भन्दाखेरि अब आफू टाढा हुँदाखेरि मन त सबैको खिन्न हुन्छ होइन, घर जान पाइदिएको भए, पारिवारिकसँग भेटघाट गरेर मजाले दसैँ तिहार मान्न पाइदिएको भए, त्यस्तो त्यस्तो समयमा कहिले चाहिँ त्यस्तो कुनै मोमेन्ट छ छोराछोरीले आफूलाई अलि भारी मन बनाएको?
एकदम भयो। पटक पटक जस्तो मैले यता नेपाल प्रहरी सेवामा गर्दाखेरि प्रवेश गर्दाखेरि मेरो पहिलो छोरी पहिला नै जन्मिसकेको थियो। म 23 वर्षमा यता प्रवेश गरेको हुँ। त्यसपछि कान्छो छोरी पनि मेरो प्रवेश गर्दाकै समयमा हो, बच्चा पछि हुर्किसके के अरे भइसकेका अवस्था थिए परिवारमा। र त्यसपछि लिएर अब प्रहरी सेवामा रहेर बाहिर काम गर्दाखेरि अब उहाँ अब घरमा मेरो त बुवा आमाले नै सबै उ गरेको हो, हुर्काएको बच्चालाई उ गरेको हो। उहाँहरूले लाग्ने अवस्था चाहिँ थियो बेला बेलामा, अब घर अलि नआउने टाढा आउने भन्ने कुरा त उहाँहरूलाई खिन्न लाग्ने अवस्था थियो। त्यति बेला फेरि अहिलेको जस्तो सञ्चार सम्पर्क पनि थिएन, फोनहरू थिएन। अब टेलिकमको अफिसमा गएर त्यहाँ पनि के लागेर अनि त्यो बल्ल बल्ल फोन गर्ने त्यो अवस्था थियो। त्यति बेला समय समय सबै ठाउँमा फोन पनि थिएन, अब चिठी आदान प्रदान गर्ने कुराहरू हुन्थे। अब त्यो बेलाको अवस्था चाहिँ भएकै हो। र अब अहिले अब पछि गएर त अब सहज भयो सबै कुराहरू, अब सबै बुझेँ, केटाकेटी पनि हुर्के बढे।
कुनै याद छ त्यस्तो चिठी लेखेको घर दसैँ तिहारमा?
चिठी हुन्थ्यो, चिठी त्यति बेला त चिठी हुलाकबाट चिठी आउँथ्यो नि त त्यति बेला होइन। 2000 म त 2051 सालमा चाहिँ हामी प्रवेश गरेको हो। अब 51 52 53 त्यति बेला चाहिँ अब के अरे सजिलो चाहिँ अब के अरे ऊ चाहिँ खबर आदान प्रदान गर्ने माध्यमहरू अरू अलि प्रभावकारी माध्यम भनेकै हुलाक नै हो त्यति बेलाको, कि आभा हुन्थ्यो कि हुलाक हुन्थ्यो त्यो थियो।
जस्तै हामी त अब चिठी हुँदाखेरि भर्खरै भर्खरै अब त्यतिखेर त हामी जन्मेको थियौँ होला, चिठीको जमानामा चाहिँ हामी थिएनौँ। अब चिठी हामीले भिडियोमा हेरे अथवा विभिन्न ठाउँमा हेर्दाखेरि अब चिठी आयो भने आफ्नो मान्छेले पठाएको है, पढ्दै कहिले रुँदै पनि हुन्छ। कहिले त्यसै दसैँ तिहारमा कहिले घरबाट छोराछोरीले त्यसो लेख्यो अथवा उसले जस्तै म्यामले पठाउनु भएको चिठीले कहिले त्यस्तो रुनु भएको?
रुने नै त भएन हो। त्यति बेला त्यस्ता क्षणहरूमा चाहिँ अब अलिकति दुःख चाहिँ लाग्थ्यो, जब त्यो अवसरहरूमा आफ्नो परिवारसँग बालबच्चासँग अलिकति नहुँदाखेरि अब हामीलाई भन्दा पनि परिवारलाई लाग्ने दुःखहरू थियो, सो हामीले त त्यसलाई सहन गर्थ्यौँ। अब धेरै क्षणहरू त्यस्ता छन्, भएका छन्।
अब त्यसपछि चाहिँ अहिले छोराछोरीहरू चाहिँ सफल भएर विभिन्न ठाउँमा काम पनि गरिराखेकै छन्। अनि त्यसपछि त्यसलाई चाहिँ अहिले चाहिँ एउटा बाआमालाई आफ्नो छोराछोरी सफल भएको देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
मेरो बुवा र आमा अब को चाहिँ अब देहान्त भइसकेको छ क्या, अब काम गर्दै जाँदाखेरि अब आफ्नो क्षेत्रमा अलिकति अब राम्रो सफल भएर जाँदाखेरि बुवा आमालाई खुसी लाग्दो रहेछ, खुसी हुनुहुन्थ्यो। अन्तिम समय पनि बुवा अहिले मेरो हुनुहुन्न, आमा पनि हुनुहुन्न, र अन्तिम समयसम्म पनि अब हामीले गरेको कामबाट उहाँहरू सन्तुष्ट हुनुहुन्थ्यो, खुसी नै हुनुहुन्थ्यो उहाँहरू।
के भन्नुहुन्थ्यो आमा बुवाहरू चाहिँ परे जसो चाहिँ यो चाहिँ गर्नुपर्छ है भनेर? कुनै कुनै बुवा आमाको अरूको चाहिँ एउटै कुनै सपना हुन्छ, मेरो छोराले चाहिँ यो गरिदिएको भए भनेर भनिराख्नु भएको पनि हुन्छ।
त्यो चाहिँ बा आमाको चाहिँ सपना पुरा गर्न सकेको चाहिँ कतिपय छोराछोरीको के हुन्छ भने मैले चाहिँ बा आमालाई राम्रै साथ सपोर्ट गरेकै थिएँ, तर बा आमाको इच्छा चाहिँ अन्तिम इच्छा चाहिँ पुरा गर्न पाएन भन्ने पनि कतिपयको हुन्छ। त्यसले चाहिँ अब मैले भन्न नहुने हो कि नहुने हो, अब मैले कोट्याइहालेँ थोरै। कस्तो थियो, के थियो बा आमाको सपना चाहिँ तपाईँले उ गरेर जस्तै अन्तिम इच्छा?
अब बुवा आमाको सपना भनेको आफ्नो छोराहरू चाहिँ आफ्नो कुनै ठाउँमा गएर चाहिँ सेटल, राम्रोसँग सेटल होस्, प्रगति गरोस्, राम्रो होस् भन्ने नै हो, राम्रो नै होस् भन्ने सोच राख्नुहुन्थ्यो। मेरो त हामी त चार भाइ हौँ, म जेठो हो, मेरो माइलो भाइ अहिले रुकुममै छ, टिचिङ गर्छ, मेरो साइलो भाइ पनि त्यही छ, कान्छो भाइ पनि, चार भाइमध्ये चारै भाइले चाहिँ हामीले सबैको ठिकै भएको छ। र बुवा आमाले पनि अब आफ्नो काममा चाहिँ सफल होस्, राम्रो होस् भन्ने नै, समाजमा बसेर कसैको चाहिँ नराम्रो नगरोस् भन्ने किसिमको सोच हुन्थ्यो। र त्यही कुरामा चाहिँ अब उहाँहरू एकदम सन्तुष्ट, चिन्ता के अरे सन्तुष्ट हुनुहुन्थ्यो। हामीले गरेका काम।
जस्तै अब अभिभावकहरूको प्रायः जसो सबैको के हुन्छ भने मेरो आफ्नो छोराछोरी चाहिँ बा आमाको चाहिँ भावना चाहिँ बुझ्दैनन्, छोराछोरीको माया बा आमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामाथि भन्ने एउटा उखान छ। हिजो चाहिँ तपाईँ आफू चाहिँ एउटा छोरा अथवा ऊ हुँदाखेरि बा आमा हुँदाखेरि, अहिले आफू बा आमा बन्दाखेरि आफ्ना छोराछोरीहरू चाहिँ त्यो सफलता पाउँदाखेरि तपाईँले चाहिँ अहिले कस्तो लागिराखेको छ, कस्तो हुँदो रहेछ यो छेड चाहिँ बा आमा बनेर आफ्ना छोराछोरीहरू चाहिँ आफूले सोचेकै ठाउँमा पुग्नु अथवा कतिपय चाहिँ अब पुग्दैनन् पनि कतिपयको, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यस्तो छ, अब हामी अहिले अब बुवा आमा हामी भयौँ नि त, हाम्रो अब बच्चापछि भए हुर्के बढे र आफ्ना के अरे सन्तानले कुनै ठाउँमा चाहिँ सफलता हासिल गर्यो भने खुसी लाग्छ हरेक कुराहरूमा। मेरो त छोरा दुईवटा छोरी एउटा छोरा हो, अब सबैको पढाइ पनि लगभग सकियो, अब आफ्नो ठाउँमा काम गरेका छन्, खुसी लाग्छ। जुन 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 बेला चाहिँ उनीहरूको कहाँ चाहिँ सफलता हुन्छ त्यो अति खुसी लाग्छ। त्यस्तै किसिमले बुवा आमाको पनि अब हामीले गर्ने बेला अब काम गर्दाखेरि उहाँहरूलाई चाहिँ खुसी नै लाग्यो होला भन्ने लाग्छ मलाई।
जस्तै अब यो जागिरे भइसकेपछि चाहिँ पारिवारिक जमघट चाहिँ कमै हुने गर्छ। अब कि दसैँ आउनु पऱ्यो कि तिहारै आउनु पऱ्यो पारिवारिक जमघट हुनलाई चाहिँ। अब जस्तै अब बिस्तारै बुढेसकाल लाग्दै गर्दा अब पारिवारिक अवस्था, अब जस्तै पारिवारिक जमघट पनि कम हुने गर्छ। यस्तो यस्तो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ चाहिँ? अब पारिवारिक जमघट भए वाला त बेग्लै हाँसो मजा छुट्टै भइहाल्छ, यसलाई यो मोमेन्ट चाहिँ अब कस्तो कस्तो बेलामा सिर्जना हुने गर्छ होइन, कसरी लिनुहुन्छ?
हो। अब बाहिर भइराख्ने अवस्थामा अब विशेष अवसर भनेको यस्तै चाडपर्व, दसैँ, चाड तिहारका चाहिँ विशेष अवसर हुन्छ नि, त्यति बेला मात्रै भेट हुँदाखेरि त्यो एकदमै रमाइलो क्षण हुन्छ क्या एकदमै। अब सधैँ सधैँ सँगसँगै भइरहेको अवस्थामा चाहिँ त्यो विशेष अवसर के पनि होइन, त्यो सामान्य नै रहन्छ। अब हामी चाहिँ उता प्रहरी, नेपाल प्रहरी सेवामा रहँदाखेरि पनि प्रायः बाहिर रहिराख्ने, कहिले काहीँको चाहिँ दसैँ, कहिले काहीँको हामी सधैँको दसैँमा हामीले टिका लगाएनौँ नि त त्यति बेलाको त सधैँको के अरे तिहारमा हामीले धेरै धेरै वर्षसम्म मैले चाहिँ अब दिदीबहिनीहरूको टिका त हामीले लाउन पाएन, लामो समयसम्म मिल्दैन। दसैँमा जाने बेला तिहारमा नजाने, तिहारमा अनि त्यति बेलाको परिस्थिति धेरै कुरा हुन्थ्यो, त्यो अवस्था हुन्थ्यो भने अब त्यति बेला चाहिँ कुनै बेला त्यस्तो विशेष अवस्थामा आएर परिवारसँग जमघट हुने, परिवारसँग टिका लगाउने, लगाएर बस्ने जस्तो भयो, त्यो एकदम खुसीको क्षण हुन्थ्यो। त्यस्तै हो। त्यस्ता अवसरहरूमा अब चाहिँ अब सधैँ लगभग प्रायः अब त्यस्ता अवसरहरू मिलिरहेको छन्। पारिवारिक अब छोरा छोरीहरू पढाइको क्रममा बाहिर जाने भए, सेवाको क्रममा बाहिर जाने भए, छोरीहरूको बिहा भए बाहिर गए, फेरि त्यही अवसरमा फेरि जमघट हुने, अब त्यो किसिमको भइसकेपछि त्यस्ता अवसरमा चाहिँ खुसी लाग्छ। सबै जमघट हुनु भनेको एकदमै आनन्दमय जीवन हुन्छ।
जस्तै अहिले आफ्नै घरमा मजाले बसिराख्नु भएको छ, जस्तै अहिले आफूले चाहिँ सेवावृत्तिमा रहेर अहिले चाहिँ नागरिककै सेवामा तपाईँ सुरुदेखि नै रहेको कारणले तपाईँको चाहिँ त्यही नै एकदमै महत्त्व र प्यारो पनि लाग्छ। नागरिकले सेवा गर्न पाउनु नै एकदमै खुसीको कुरा पनि हो। गरी पनि राख्नु भएको छ। सेवावृत्ति लिइराख्दा अहिले चाहिँ नगरपालिकामा हुनुहुन्छ, यहाँ नजिकै घर पनि छ अहिले। अनि घरको अवस्था चाहिँ हरेक आउँदाखेरि चाहिँ यहाँको वातावरण, अहिलेको कोहलपुर, त्यतिखेर तपाईँ आउँदाको ऊ कस्तो पाउनुहुन्छ अहिले चाहिँ?
अब स्थानीय सरकारमा आइसकेपछि हामीले त जहिले पनि अब जनताकै सेवा गरेर आएको पनि हो र अहिले आनन्द लाग्छ। कतिपय कुराहरूमा हामीले दुःख गर्छौँ तापनि कुनै कामले यस्तो आनन्द आउँछ। म अहिले हजुर म यहाँ कुरा गर्दै गर्दाखेरि आज बिहान पनि एउटा त्यो न्यु रोडको एनटिभी रोडको एक ठाउँमा घरमा आगो लागि भएको थियो।
हजुर,
अनि हामीलाई खबर भयो, तुरुन्तै हामीले त्यहाँ टोलीहरू पठायौँ। अब स्थानीय मान्छे पनि त्यहाँ जम्मा हुनुभयो, आगो लागि नियन्त्रण पनि भयो, एउटा मान्छेको सम्पत्ति बच्यो, ज्यान बच्यो। त्यस्ता घटनाहरू धेरै छन् हामीलाई। त्यस्ता घटनाले चाहिँ हामीले त्यो ठाउँको त्यो सेवा गर्न पाउने जुन अवसर हुन्छ नि सबैले पाउँदैन, धेरै त्यस्ता छन्। अब धेरै हामीले गरेको कामले चाहिँ मान्छेको जिउ ज्यान बचेको हुन्छ, सम्पत्ति बचेको हुन्छ, उसले आनन्द लिएको हुन्छ, खुसी भएको हुन्छ, उसले सन्तोष प्राप्त गरेको हुन्छ। अनि त्यो कुरा हामीले त्यस्ता सेवा प्रदान गर्ने अवसर पाउने भनेको यो हामीले अरू सबैले पाउँदैन क्या। त्यस्ता कुराहरूमा चाहिँ हामीलाई आनन्द लाग्छ। त्यो कुराहरू यहाँ नजिक आइसकेपछिको कुराहरू काम गर्दै गर्दाखेरि हामीले चाहिँ स्थानीय सरकारमा काम गर्दै गर्दाखेरि आफ्नो ड्युटीको पालना गर्दै गर्दाखेरि यही स्थानीय जनतालाई सेवा पुर्याउने कुरामा, विपदको कुराहरूमा हामीले राति 12 बजे 1 बजे हामीलाई फोन आउँछ, हामी जान्छौँ। हामीले घरमा त्यसलाई त्यहाँको उद्धार गर्ने कुराहरूमा, त्यसपछि लिएर दुःखको अप्ठ्यारोको कुराहरू धेरै छन् नि, त्यति बेला चाहिँ आनन्द आउँछ हामीलाई, आनन्द।
समग्र होल पारिवारिक अवस्था अनि यो जीवनलाई कसरी लिनुहुन्छ अन्त्यमा?
अब समग्र रूपमा भन्दाखेरि अब जीवन त एउटा है जीवन यात्रा नै हो। अब त्यसलाई हामीले कुनै पनि कुरालाई चाहिँ अब सकारात्मक रूपमा सोच्नुपर्छ र सकारात्मक रूपमा लिनु पनि पर्छ र जीवन चाहिँ सरल रूपमा चल्छ भन्ने सोचाइ चाहिँ मेरो हो। र अब त्यही किसिमले चाहिँ हाम्रो पारिवारिक कुरा लगायतका हाम्रो अरू अन्य चाहिँ कामहरू पनि मैले जहिले पनि कुनै पनि कुरालाई मैले चाहिँ नकारात्मक रूपमा लिन, जहिले पनि सकारात्मक रूपमा लिने भएको हुनाले धेरैसँगको मेरो सम्बन्ध पनि राम्रो छ। धेरैसँग चाहिँ अब मलाई कहिले कसैसँग झगडा गर्नुपर्ने अवस्था कहिले पनि आएन अहिलेसम्म। म अहिले 55 वर्षको उमेरमा पुगेँ। त्यो हुनाले हामी सकारात्मक सोच गरौँ र हामी चाहिँ सकारात्मक सोच गरेपछि हामीले चाहिँ सजिलो तरिकाले चाहिँ हाम्रो जीवन अगाडि बढ्छ र आफ्नो
जस्तै हामी आज तपाईँकै घरमा आएर यो कुराकानी गर्ने अवसर जुरेका छौँ, तपाईँको तस्बिरहरू पनि धेरै छन्। हामी चाहिँ तस्बिरबारे बुझ्छौँ, त्यसपछि हामी चाहिँ कार्यक्रमलाई चाहिँ अन्त्य गर्छौँ।
ए हुन्छ।
त्यो गर्नुहोस्। अब
म जिल्ला ट्राफिक कार्यालय दाङमा म 2070 71देखि 72 एक वर्षमा 18 महिना चाहिँ जिल्ला ट्राफिक कार्यालय दाङको प्रमुख भएर काम गरेको थिएँ। त्यस क्रममा मैले विशेष गरेर सवारी दुर्घटना न्यूनीकरण गर्नमा चाहिँ हाम्रा अभियानहरू धेरै थिए। हामीले विभिन्न सङ्घ संस्था, पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ संस्थासँग हामीले सहकार्य गरेर हामी काम गऱ्यौँ र धेरै दुर्घटना हुने जिल्लामध्ये भएको हुनाले हाम्रो त्यो अभियान सफल भयो। दुर्घटना धेरै कम गराएका थियौँ हामीले। त्यसै क्रममा बिदाई हुने क्रममा चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ सम्मान गर्नुभएको थियो। त्यति बेलाको अवस्थामा यो व्यवसाय समितिहरूबाट चाहिँ सम्मान पदकपत्रहरू दिएको अवस्था यो पनि हो, यो पनि हो, धेरै थियो त्यसमा। यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ दाङबाट, त्यसपछि लिएर यो स्वर्गद्वारी टिप्पर व्यवसाय समिति, त्यसपछि लिएर अब
यो चाहिँ पारिवारिकतिर मैले थोरै जोडेँ, यो अर्घाखाँची सुपर देउरालीको दर्शन गर्दाखेरि त्यो क्षण चाहिँ कस्तो थियो त्यो बताइदिनु न।
अब सुपाध्यायले दर्शन गर्न जाँदाखेरि म मेरो परिवार र त्यसपछि ससुरालीको परिवार हामी सबै गएको थियौँ त्यति बेला। अनि त्यसको दर्शन गर्ने प्रमुख लक्ष्य थियो। हामी चाहिँ त्यो ठाउँमा दर्शन गर्ने।
उहाँ बुबा?
उहाँ चाहिँ मेरो ससुरा बुवा हो।
ए हजुर,
त्यसपछि लिएर ससुरा आमा हुन्छ, सालाहरू पनि छ, अनि उहाँहरू हामी छौँ त्यति बेलाको अवस्थामा।
यो चाहिँ दर्जनी चिन्हहरू लगाउँदाखेरिको त्यो क्षण चाहिँ यसो बताइदिनु न।
यो चाहिँ नेपाल प्रहरीको रहँदाखेरिको अवस्थामा यो चाहिँ एक नम्बर ड्रेस भनेर हुन्छ। त्यति बेला चाहिँ विशेष अवसरमा सेरोमोनियल कार्यक्रममा चाहिँ हामीले यो ड्रेसमा चाहिँ सजिनु पर्थ्यो। मैले सेवा गर्ने क्रममा विभिन्न पदकहरू मैले प्राप्त गरेको थिएँ त्यहाँ काम गर्दै जाँदाखेरि ती पदकहरू, त्यसपछि यो गोर्खा पछिल्लोहरू काम गर्दा मेरो नेपाल प्रहरीमा पनि मेरो कामको मूल्याङ्कन असाध्यै राम्रो भएको थियो।
पाँचवटा।
विभिन्न पदकहरू मैले प्राप्त गरेको थिएँ र यी सेरोमोनियल कार्यक्रममा चाहिँ यस्ता सेरोमोनियल ड्रेसहरू हामीले लगाउने गरेका थियौँ।
यो चाहिँ यो माथिको फोटोको चाहिँ यसको धाक बताइदिनुहोस् न।
हो, यो चाहिँ प्रहरी नायब निरीक्षकबाट प्रहरी निरीक्षक गुडुवा हुँदाखेरि त्यति बेला चाहिँ दर्जनी चिन्ह लाउँदाखेरिको फोटो हो यो चाहिँ। त्यति बेला प्रहरी प्रमुखले चाहिँ दर्जनी चिन्ह लाउँदाखेरि म इलाका प्रहरी कार्यालय बेलैया रूपन्देही त्यहाँ म बसेँ।
कति कति सालतिर
म 2074देखि 2075 एक वर्ष बसेँ म त्यहाँ। र त्यहाँ बस्दाखेरि अब त्यहाँको इलाका प्रहरी परिवारबाट मलाई बिदाई हुँदाखेरि, म त्यहाँ सरुवा भएर आउँदाखेरि बिदाई हुँदाखेरिको चाहिँ मागेको चिन्ह हो। र सँगसँगै मलाई त्यति बेला त्यहाँ चाहिँ हामी इलाका प्रहरी कार्यालय बेलैया बस्दाखेरि लागु औषधको नियन्त्रण सम्बन्धी हामीले धेरै काम गऱ्यौँ। त्यहाँ बेलैया गाउँ समाज, दिदीबहिनी समूह लगायतका धेरै सहकार्य गरेर हामीले गर्दाखेरि त्यहाँ गरेका थियौँ। त्यो पनि धेरै राम्रो चाहिँ एकदम प्रभावकारी बनेको थियो र स्थानीय सबैको चाहिँ सहभागितामा विदाई गरेको थियो, एकदमै सम्मानजनक रूपमा विदाई गरेको थियो। मायाको चिन्ह यो म चाहिँ 2076देखि 77देखि 79 2 वर्ष चाहिँ म हतियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा अनुसन्धान अधिकृत रूपमा चाहिँ काम गरेँ 2 वर्ष। र त्यो 2 वर्षको समयमा काम गरिसकेपछि मेरो सरुवा भएर आउँदाखेरि एउटा चाहिँ त्यो मायाको चिन्ह प्रदान भएको थियो भने त्यति बेला चाहिँ मैले उत्कृष्ट अनुसन्धान अधिकृत रूपमा पुरस्कार पनि पाएको छु मैले। यहाँ छ हतियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयमा चाहिँ मैले गरेका अनुसन्धान उत्कृष्ट भएपछि मैले त्यति बेला पुरस्कृत भएको थिएँ। त्यति बेला मैले जिल्ला प्रहरी कार्यालय बाँकेमा पनि काम गरेको थिएँ। यो 2 वर्षमा अपराध अनुसन्धानमा अनुसन्धान अधिकृत रूपमा चाहिँ काम गरेँ मैले 2072देखि 74सम्म। त्यति बेला चाहिँ मलाई त्यहाँबाट सम्मान स्वरूप यो प्रशंसा पत्र भयो त्यति बेला। त्यसपछि लिएर म जिल्ला प्रहरी कार्यालय दाङमा रहँदाखेरि अवस्था त्यो छ। अनि त्यसपछि उता म 2075 पछि म के अरे लागु औषध नियन्त्रण ब्युरो म नेपालगञ्जमा आइपुगेँ। र त्यहाँ आइसकेपछि के अरे नेपालगञ्जको सामुदायिक प्रहरी साझेदारी कार्यक्रम भन्ने थियो, त्योसँग चाहिँ हामीले काम गर्दाखेरि पनि हामीले एउटा प्रभावकारी रूपमा काम गरेका थियौँ। सम्मानपत्र र पुरस्कार त्यहाँ पनि प्रमाणपत्र।
यो फोटाको बारेमा,
यो मेरो युनिफर्मको सामान्य फोटो हो।
यो पारिवारिक
यो परिवार मेरो यसमा चाहिँ अब मेरो परिवारहरू, मेरो परिवार, मेरो साइली आमा हुनुहुन्छ, त्यसपछि मेरो साइलो बुवाको छोराहरू, त्यसपछि ओहो दसैँको बेला दसैँमा चाहिँ हामी के गर्छौँ भने अब परिवारको चाहिँ जेठो जसको छ उसको घरमा चाहिँ जम्मा बेला भनेर त्यहाँ टिका लाउने हुन्छ।
कुन अवसरमा खिचेको थियो? दसैँ हो क्या?
मेरो साइली आमा हुनुहुन्छ र साइली आमाको घरमा चाहिँ हामी टिका लाउँथ्यौँ परिवारको।
आमा
मेरो सासू आमा चाहिँ
यो फोटो चाहिँ
यो मेरो सासु आमा र ससुरा आमा, के अरे सासु आमा र ससुरा बुवाको हो। यो फोटो चाहिँ मेरो बुवाको हो। यसमा मेरो बुवाको।
अनि यो चाहिँ म्यामको र हजुरको कति सालमा खिचेको यो जुम्ला जस्तो छ नि यो रुकुमकै हो।
यो चाहिँ यो होइन रुकुमकै हो, यो रुकुमकै त्यहाँ साग, अब हाम्रो सागको दह छ कि यो। यो 2079मै हो, 79मा हो, 78मा त्यहाँ यो टोखोवाला फोटो।
अनि यो फोटाहरू
यिनीहरू चाहिँ यो ट्रेनिङ गर्दाको अवस्थामा हो।
सुरुमा
सुरुमा होइन, यसपछि मैले चाहिँ प्रहरी इन्सपेक्टरसम्म त्यो तालिम गर्दाखेरि महिला तथा बालबालिका सम्बन्धीको ट्रेनिङ गरेको थिएँ, अनुसन्धान सम्बन्धीको ट्रेनिङ गर्दाखेरि हो। यो चाहिँ हाम्रो त्यति बेला के अरे जिल्ला प्रहरी बाँकेमा रहँदाखेरि अब त्यति बेला हाम्रो प्रहरी के अरे अतिरिक्त महानिरीक्षकबाट चाहिँ निरीक्षणको क्रममा खिचेको फोटाहरू थियो त्यति बेला।
जस्तै धेरै तस्बिरहरू अनि पारिवारिक फोटाहरू र यो विभिन्न प्रशंसा पत्र अनि मायाको चिनो अनि यिनीहरू सबै देख्दाखेरि कहिले आफू यो रुममा बस्दाखेरि के सम्झिनुहुन्छ मजाले त्यो सोफामा बसेर यसरी कहिलेकाहीँ यसो
सम्झिनु त्यो पुराना यादहरू हामी ठाउँ ठाउँमा बसेर धेरै काम गर्छौँ नि, त्यो क्षण त्यसका विभिन्न क्षणहरू हुन्छ, त्यो सबैको स्मरण हुन्छ।
हजुर स्मरण।
मैले भने यहाँ म त्यो अब 28 वर्षमा 28 वर्षका काम गरेका कुराहरू धेरै आउँछ यहाँ पनि, अनि स्मरण आउँछ र त्यसमा पनि आफूले गरेका राम्रा कामहरू जब सफल भइन्छ नि त्यसको अझ स्मरण आउँछ, अझ खुसी लाग्छ, आनन्द लाग्छ त्यसमा।
यी कामहरू गर्दै गर्दाखेरि के चुनौती झेलिरहेका यी फोटोहरूले हेर्दा कहिलेकाहीँ आफूलाई आनन्द फिल पनि आउँछ। त्यसपछि कोठामा मजाले पनि सजाइराख्नु भएको छ। अनि त्यतिखेर अर्को कुरा, त्यतिखेर राम्रोसँग अब जस्तो अहिलेको जस्तो मोबाइल पनि थिएन होइन, अब जस्तै खिचाउनै पऱ्यो भने त्यतिखेरको यो बताइदिनु न, यी फोटाहरू कसरी सङ्कलन गर्नुभयो, कसरी राख्नुभयो होइन तपाईँहरूले? अब त्यतिखेर त अहिलेको जस्तो अब मोबाइल हात हातमा थिएन। अनि यो पहिल्यैदेखिका तपाईँको फोटोहरू छन्, यी चाहिँ अलिकति बताइदिनु।
हो, अब सुरुको अवस्थाको फोटो त हामीसँग छैन त्यति बेला त अब क्यामेराको त्यसपछि अलिकति थियो। पछि जब अलिकति मोबाइल क्याम चाहिँ अब अहिले चाहिँ अब क्यामेराहरू मोबाइलहरूमा पनि सुविधा हुँदै आयो नि त, र त्यो क्यामेरा पनि विशेष विशेष अवस्थामा चाहिँ हामीले चाहिँ खिचेका फोटोहरू अब कार्यालय कामको बेलामा चाहिँ अफिस कार्यालयले नै फोटो खिचेको हुन्छ, कतिपय हामीले आफै फोटो खिचेको हुन्छ, त्यसको सङ्कलन गर्ने ल्याउने राख्ने अब त्यो स्मरणको रूपमा रहने भयो, हाम्रो पुरानो काम गरेको स्मरणको रूपमा रहन्छ र यसैले पनि सम्झना रहन्छ।
माया चाहिँ कतिको लाग्छ यो यी सबै चिजहरूको चाहिँ माया चाहिँ आफूलाई कुनै चिज भयो भने?
एकदम लाग्छ। यो त सम्पत्ति हो, लाग्छ माया, किनभने त्यो आफूले यसैले हो आफूले गरेको कुराहरूको चाहिँ सम्झना गराउनु भनेको। यो मेटियो भने त्यो सबै मेटिन्छ। हामीले गरेका योगदानको जुन छ नि, यिनी कुराले सम्झना गर्छ, हाम्रो सम्पत्ति हो यो लान्छ, फाइदा छ हामीलाई।
ल, एकदमै निकै नै मिठो कुराकानी भयो सर। यो सबै तपाईँको पहिल्यैदेखिको अहिलेसम्म तपाईँको अनुभवहरू सुनेर कतिपयलाई उत्प्रेरणा मिलोस् र तपाईँको जीवनमा दुःख चाहिँ रहेनछ। हामीले दुःख चाहिँ जीवनमा सङ्घर्षहरू आउँछ तर त्यसलाई सामना गर्नुपर्छ, हरेक दुःखलाई खुसीको रूपमा लिनुपर्छ भनेर हामीले तपाईँबाट सिक्यौँ। धेरै कुराहरू पनि यहाँ तपाईँले आफ्नो कोठामा सजाएर राख्नु भएको छ र एउटा स्वच्छ नेपाल प्रहरीमा रहेर काम गरेर जुन आफ्नो स्वच्छ छवि बनाएर अहिले नगरपालिकामा पनि हुनुहुन्छ, एकदमै सबैको प्रिय पनि बन्नु भएको छ। 50 वर्षको उमेरसम्म झगडा आजसम्म भएको छैन भन्नुभयो र यसले पनि कतिपयलाई प्रेरणा मिलोस् भनेर हामीले यो कार्यक्रम चाहिँ उत्पादन गरेका हौँ र तपाईँसम्म आएर यो जुन कुराकानी गर्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो पनि यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आफ्नो मेरो घरमै आएर अब मैले जुन गरेका कामहरूको सम्बन्धमा यति चाहिँ चासो राख यहाँहरूको चाहिँ धेरै आभार व्यक्त गर्न चाहन्छु, खुसी लाग्यो, धन्यवाद छ। र अन्तमा मान्छे मैले के भन्छु भने मान्छेले आफ्नो अब जीवनलाई चाहिँ सहज रूपमा लिनुपर्छ, अनि त्यही नै भन्छु। मान्छेलाई त्यसलाई एकदम ठुलो महत्त्वाकाङ्क्षी गरेर धेरै कुराहरू चाहिँ सोचेर चाहिँ गर्दै जाँदा धेरै कुराहरू सबै कुराहरू पुरा नहुन सक्ने हुन्छ। त्यस कारण हामीले सरल तरिकाले जीवन दैनिक रूपमा चाहिँ हामीले आफ्नो जीवनलाई सरल रूपमा सोचौँ र सकारात्मक सोचौँ र त्यसरी अगाडि बढौँ, जीवन सफल हुन्छ भन्ने चाहिँ मेरो सोचाइ। मेरो सबैलाई त्यस्तै किसिमले अगाडि बढ्न चाहिँ अनुरोध गर्न चाहन्छु।
हस् त सर, आजको कार्यक्रमबाट हामी पनि बिदा हुन्छौँ, अर्को बसाइमा भेट्नेछौँ। हस् त, धन्यवाद।